अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
भारतको पश्चिम बंगाल सरकारले चियासँगै नेपाली अलैँची निकासीमा समेत अवरोध गरेको छ। लकडाउनपछि चिया निकासी हुन पाएको थिएन। अहिले अलैँचीको निकासी समेत प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। विगतमा पनि अलैँची निकासीमा पश्चिम बंगाल राज्य सरकारले अवरोध गर्दै आएको थियो, जसका कारण विराटनगर नाकाबाट मात्रै निकासी हुँदै आएको थियो। करिब 5 महिना यता पूर्वी नाकाबाट समेत अलैँची निकासी हुन थालेको थियो। अहिले आएर अलैँचीमा पुनः अवरोध सिर्जना भएको छ। नेपाल अलैँची व्यवसायी संघका पूर्व अध्यक्ष निर्मल भट्टराईले भने, ट्रकमा लोड गरेको करिब 135 टन अलैँची पूर्वी नाकामा अलपत्र छ। चिया र अलैँची मात्रै नभएर कुनै पनि नेपाली कृषिजन्य उत्पादन निकासी हुन नपाएको मेची भान्सार कार्यालयले जनाएको छ। पानी ट्याङ्की भान्सारले रिक्त गाडी नपठाउन गरेको निर्देशनका कारण नेपाली सामानको निकासी ठप्प भएको भान्सार प्रमुख ध्रुवराज विश्वकर्माले बताए। रिक्त गाडी समेत नपठाउनु भनिएको छ, उनले भने। लोड गरिएको गाडी त जाने कुरै भएन। भारतबाट भने कोइला, क्लिङ्कर, जिम्सम, तरकारी आदि सामान आयात भइरहेको छ। मालवाहक गाडी अनलोड गरेर विराटनगर नाकाबाट फर्किने गरेको छन्। भारतको केन्द्र सरकारले नेपाल, बंगलादेश र भुटानसँगको व्यापारमा कुनै बाधा नगर्नु भन्ने पत्राचार गरे पनि पश्चिम बंगाल सरकारको एकल निर्णयका कारण नेपाली उत्पादन सिमानामा रोकिएको चिया उद्यमी उदय चापागाई बताउँछन्। नेपाल भारत वाणिज्य सन्धि विपरीत चिया लगायतका नेपाली वस्तु रोकिएको छ, उनले भने। भारत मात्रै होइन, तेस्रो देश निकासी हुने अर्थोडक्स चिया निर्यात समेत ठप्प छ। लकडाउन अघि नै दार्जिलिङकी पश्चिम बंगाल राज्यसभा सांसद शान्त छेत्रीले नेपाली चिया गुणस्तरहीन र स्वास्थ्यका दृष्टिले अखाद्य भएको भन्दै तत्काल आयात रोक्न संसदमा माग गरेकी थिइन्। त्यसअघि दार्जिलिङकी टी एसोसिएसनले तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जी दार्जिलिङ भ्रमणमा आएको बेला ज्ञापन पत्र मार्फत नेपाली चियाको आयात रोक्न आग्रह गरेको थियो। नेपाली चियाको आयात रोक्न दार्जिलिङबाट पटक पटक प्रयत्न हुँदै आएको थियो। भारतीय व्यापारीका कारण नेपाली चियाप्रति भारतमा अनावश्यक भ्रम सिर्जना गरिएको नेपाल चिया उत्पादन संघका झापाका अध्यक्ष सुरेश मित्तल बताउँछन्। कुनै पनि हालतमा नेपाली चिया गुणस्तरहीन र अखाद्य छैन। भारतको केन्द्रीय खाद्य प्रयोगशालामा जाँच हुँदै आएको छ, उनले भने। केही भारतीय व्यापारीले नेपाली चियालाई दार्जिलिङ चियाको ब्रान्ड बनाएर तेस्रो मुलुक निर्यात समेत गर्दै आएका छन्। इलामको अर्थोडक्स चिया दार्जिलिङको भन्दा मिठो रहेको व्यवसायीहरूको दाबी छ। इलाम लगायत माथिल्लो भेगमा उत्पादित चिया स्वाद दार्जिलिङको भन्दा पनि बेजोड छ। इलाम पाँचथरमा उत्पादित चिया दार्जिलिङको भन्दा पनि बेजोड रहेको चापागाईले बताएका छन्। त्यही कारण दार्जिलिङलाई अन्तर्राष्ट्रिय बजारमा आफ्नो चियाको छवि बिग्रिने त्रास छ। केही व्यवसायीको फटाइका कारण सिङ्गो नेपालको नेपाली चियाको बदनामी भइरहेको मित्तलले बताए। नेपाली चियाले दार्जिलिङ र डुवर्सको चिया समस्यामा परेको भन्ने उनीहरूको बुझाइ छ। बंगाल सरकारको रवैयाका कारण नेपालमा उत्पादित चिया गोदाममै सड्न सक्ने सम्भावना देखिएको उनको भनाइ छ। पूर्वी नाकाबाट नेपाली उत्पादन निकासीमा भारतको पश्चिम बंगालले रोकेको भन्ने व्यवसायीको गुनासोलाई वाणिज्य मन्त्रालयमा पठाइसकिएको नेपाल चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णु भट्टराईले जानकारी दिए। भारतबाट सामान आयात भइरहेको छ, तर उता निर्यात गर्न नदिने भन्ने हुँदैन, उनले भने। त्यस विषयमा वाणिज्य मन्त्रालयले तत्काल एक्सन लिन्छन् सायद। पूर्वी नाकाबाट निकासी हुने सीमित नेपाली उत्पादन मध्ये चिया पनि एक हो। वार्षिक करिब 4 देखि 5 अर्ब रुपैयाँका चिया भारत निकासी हुँदै आएको मेची भन्सार कार्यालयले जनाएको छ, जसमा पहाडी जिल्लामा उत्पादित अर्थोडक्स निकासी समेत उच्च छ।
सर्लाहीको नारायणपुर नाकामा भारतबाट जबरजस्ती पसी हतियार थुत्न आक्रमणमा उत्रिएको समूहमाथि सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते छन्। ती सबै भारतीय नागरिक हुन्। सशस्त्र प्रहरीले शुक्रबार बिहान चलाएको गोली लागेर भारत बिहारको सीतामढी जिल्ला पिपरा पञ्चायत जानकी नगरका विकेश कुमारको मृत्यु भएको हो। छातीमा गोली लागेका उनको उपचारको क्रममा ज्यान गएको भारतीय अधिकारीले जनाएको सशस्त्र प्रहरी उपनिरीक्षक गङ्गाराम श्रेष्ठले बताए। भारतीय नागरिक उमेश रामको हात तथा उदय ठाकुरको खुट्टामा गोली लागेको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक श्रेष्ठले ड्युटीमा खटिएका सुरक्षाकर्मीलाई हातपात गरेर हतियार पनि खोसेपछि गोली चलाउनु परेको बताए। श्रेष्ठका अनुसार भारतीय नागरिकसँग झडप हुँदा 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। स्थानीय बासिन्दाको सहयोगकै कारण आफूहरूको ज्यान जोगिएको घाइते प्रहरीले बताएका छन्। उनीहरूका अनुसार भारतीयले आक्रमण गरेपछि स्थानीय बासिन्दा लाठी बोकेर प्रतिकारमा उत्रिएका थिए। प्रहरीले 5 राउन्ड गोली प्रहार गरेको थियो। प्रहरीको हतियार खोस्ने भारतीय नागरिक ललन भनिने नवल किशोर राय पक्राउ परेका छन्। घटना लगतै सशस्त्र प्रहरीका उच्च अधिकारी र भारतका सीमा सुरक्षा बल घटनास्थल पुगेका थिए। दुवैतर्फका प्रहरीसहित स्थानीय पनि सीमामा दिनभर बसेका थिए। त्यहाँको अवस्था साम्य छ। हतियार खोस्ने व्यक्तिलाई छाड्न भारतीय प्रहरीले दबाब दिइरहेका छन्, तर स्थानीय प्रशासनले मानेका छैन। सीमामा खटिएको प्रहरीको हतियार खोस्ने र आक्रमण गर्ने छुट कसैलाई पनि नरहेको जनाउँदै प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले कानुनी कारबाही हुने बताए। उनीहरूले हतियार खोसेर सुरक्षाकर्मीलाई कुटपिट गरेका छन्। उनले भने, प्रहरीले ज्यानको बाजी लगाएर नसमातेका भए अवस्था जे पनि हुन सक्थ्यो। सर्लाहीको पर्सा गाउँपालिका 3 नारायणपुरको 10 गजा छेउमा सशस्त्र प्रहरी हवलदार सञ्जय राय सहित 7 जना पहरा दिएका थिए। शुक्रबार बिहान 9 बजे भारततिरबाट आएका केही व्यक्ति नेपाल पस्न खोजे। प्रहरीले लकडाउनका कारण आउजाउ गर्न नमिल्ने बताएपछि उनीहरू वादविवादमा उत्रिए। विवाद गर्दै उनीहरू नाकातिर लम्किन थाले। अस्थायी प्रहरी पोस्ट अगाडि छरिएर बसेका सातैजना सुरक्षाकर्मी पनि एकै ठाउँ जम्मा भए। प्रहरी हवलदारले लकडाउन उल्लङ्घन नगर्न आग्रह गर्दा गर्दै झन्डै 70 जना हाराहारी आएका भारतीय हातपात गर्न थाले। सशस्त्र प्रहरीको अस्थायी पोस्ट भत्काइदिए, त्रिपाल लुटेर लगे। उनीहरूले हातपात गरे। सुरक्षाकर्मी हवाई फायर गर्दै पछाडि सरिरहेको बेला एक भारतीयले प्रहरी जवान भूपेन्द्र पौडेलको हतियार खोसेको थियो। 10 राउन्ड हवाई फायर गरेपछि भारतीय भिडले सुरक्षाकर्मीलाई पेल्न छाडेन। सीमा पारिरहेका भारतीय सुरक्षाकर्मी भने आएनन्। नजिकैको खेतमा काम गरिरहेको दिलीप शाहले प्रहरीलाई भारतीयले कुटेको देखेपछि गाउँलेलाई बोलाए। गाउँका करिब 60 जनाको हुल आइपुग्यो। प्रहरी जवान पौडेलले नवलकिशोर रायलाई आफ्नो हतियारसहित समाते। त्यसक्रममा प्रहरीले 5 राउन्ड गोली चलाएको थियो। सीमामा तस्करी धन्दा चलाइरहेकाहरूले प्रहरीमाथि आक्रमण गरेका हुन्। दिलीप शाहले भने, भारतीयहरूले जहिले पनि दादागिरी गर्दै आएको छ। हामी त भारतीय बजार जानुपर्ने भएकाले सहन बाध्य थियौँ। हाम्रै सुरक्षाकर्मीलाई लखेटेर कुट्न थालेपछि प्रतिकार गर्यौँ।
फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।